नमस्कार, म विश्वनाथ बराल। मेरो स्थायी ठेगाना ग्वालटार, हालको बसाई कनपा 4 मल्लगाउँ सिन्धुली। आज हामीहरू यहाँ सिन्धुलीमै रहेको ढुङ्ग्रे भन्ज्याङमा रहेको भद्रकाली मन्दिरमा आइपुगेका छौँ, जुन बीपी कोइराला लोकमार्गसँग जोडिएको छ। र यहाँहरू सबैलाई थाहा छ, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। यहाँ काली देवी दुर्गाका विभिन्न नाममध्ये एउटा नाम भद्रकाली हो। यस्तै यहाँ सुन्नुभएको छ, नमस्ते सिद्ध सेनानी आर्य मन्दरवासिनी कुमारी काली कपाली कपिले कृष्ण पिङ्गले भद्रकाली नमस्तुभ्यम महाकाली नमस्तुते चण्डी चण्डे नमस्तुभ्यम तारिणी वरवर्णिनी। भद्रकाली माताको सम्बन्धमा, भद्रकाली मन्दिरको सन्दर्भमा आज विभिन्न सामग्री लिएर प्रस्तुत भएको छु। सिन्धुली जिल्लाको सुप्रसिद्ध शक्तिपीठ भद्रकाली भगवती मन्दिर बीपी कोइराला लोकमार्गसँग जोडिएको छ। विक्रम सम्वत 1824मा फिरङ्गी फौज अङ्ग्रेजलाई हटाएर चर्चित बनेको सिन्धुली गढीसँग यस मन्दिरको सिधा सम्बन्ध छ। 2073 अगाडि यस मन्दिरको नामबाट नै भद्रकाली गाविस, भद्रकाली गाउँ पञ्चायत आदि भनिन्थ्यो। अहिले यो कमलबाई नगरपालिका वडा नम्बर 2 मा परिवर्तित भएको छ। सिन्धुली सदरमुकामबाट भद्रकाली मन्दिरको दूरी 18 किलोमिटर करिब करिब रहेको छ भने काठमाडौँबाट करिब 150 किलोमिटरको दूरीमा यो मन्दिर अवस्थित छ। हाम्रा पुराणहरूमा भद्रकालीलाई जगतजननी दुर्गाको शान्त र सौम्य स्वरूपमा लिइन्छ। विपरीत अवस्थाबाट मुक्ति पाउन भद्रकाली माताको आराधना गर्ने प्रचलन सनातन धर्ममा रहेको छ। नेपाल र इन्डियाका थुप्रै स्थानमा भद्रकाली माताका सुप्रसिद्ध मन्दिरहरू छन्। इन्डियाको दक्षिणी भूभाग केरलामा भद्रकालीको तान्त्रिक पूजा गर्ने विशेष प्रचलन छ। नेपालमा पनि ठुल्ठुला पद हत्याउन र टिकाउन चन्द्र शमशेर लगायतले भद्रकाली माताको तान्त्रिक पूजा गर्ने गरेको इतिहासका पुस्तकहरूमा पढ्न पाइन्छ। अत्यन्त सङ्गीन अवस्थामा भद्रकाली मातालाई सम्झने पौराणिक प्रचलन रहेछ। महाभारत युद्धपूर्व कृष्णले अर्जुनलाई भद्रकालीको आराधना गर्न लगाएका थिए भनेर महाभारतमा वर्णन गरिएको छ। यस सम्बन्धी थप विवरण यो भिडियोको अन्त्यतिर प्रस्तुत हुनेछ। जगतजननी दुर्गाको 11 नाममध्ये एक नाम भद्रकाली हो। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। जस अनुसार 1 जयन्ती, 2 मङ्गला, 3 काली, 4 भद्रकाली, 5 कपालिनी, 6 दुर्गा, 7 क्षमा, 8 शिवा, 9 धात्री, 10 स्वाहा र 11 स्वधा। भद्रकाली मन्दिरको स्थापना पृथ्वीनारायण शाह आफै उपस्थित भएर गरेका थिए भन्ने यहाँ जनश्रुति छ। तर देवीको रूपमा पूज्य शिला भने पहिलेदेखि नै थियो। भद्रकालीलाई गोर्खाली देवी मनोकामनाकी बहिनीको रूपमा वर्णन गरिएको केही लेखहरूमा मैले पढेको छु। मनोकामना देवीको आशीर्वाद पश्चात पृथ्वीनारायणको नेतृत्वमा एकीकरण अभियान सफल भएको जनविश्वास छ। कहिले देशभित्र त कहिले फिरङ्गीहरूसँग युद्ध गरिरहनु पर्ने हुनाले सिन्धुलीगढी किल्ला नजिकै शक्ति र रक्षक देवीको रूपमा यो मन्दिर स्थापना गरिएको हुनुपर्दछ। त्यस्तै भद्रकाली देवीको रूपमा पूजित गोर्खामा रहेको गोरखकाली मन्दिर गोर्खा दरबार नजिकै रहेको छ, जहाँबाट नेपाल एकीकरण अभियान सुरुवात भएको मानिन्छ। नेपाल 75 जिल्लामा 2018 सालमा विभाजन हुनुभन्दा अगाडि पूर्व 2 नम्बरको सदरमुकाम सिन्धुली गढीमा थियो र सिन्धुली गढीबाट बडा हाकिम सहितका सैनिकहरू आएर दशैंको फुलपाती बढाइ गर्ने परम्परा थियो। दोलखा, रामेछाप र सिन्धुलीको एकीकृत नाम हो पूर्व 2 नम्बर। त्यसैले अहिलेका 3 जिल्लाको तत्कालीन सदरमुकाम हो सिन्धुली गढी। सिन्धुली गढी पूर्व 2 नम्बरको सदरमुकाम हुँदा पानी नपरी खडेरी परेको बेलामा भद्रकाली मन्दिरमा सैनिकहरू, गाउँलेहरू, बडा हाकिम उपस्थित भएर पूजा आराधना गरेर पानी माग गर्ने प्रचलन थियो। जिल्ला सदरमुकाम सिन्धुली गढीबाट सिन्धुली माढीमा झरेपछि भने यो प्रचलन क्रमशः हराउँदै गयो। तर अहिले आएर फेरि फुलपातीको दिनमा फुलपाती भित्र्याउने लगायत अन्य पुरानो परम्पराको पुनर्जागरण भएको छ। सिन्धुली गढी किल्ला नजिकै रहेको भद्रकाली मन्दिरको आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व छ। नेपालका राजाहरूले देवी कालीको पूजा गर्दै शक्ति र आशीर्वाद प्राप्त गर्ने परम्परा पुरानो हो। विभिन्न मनोकामनाहरू लिएर भक्तजनहरू पूजा अर्चना गर्न यहाँ आउँछन्। विघ्न बाधा अनिष्ट केही नपरोस्, सन्तान प्राप्ति हुन्, घर छोडेर टाढा गएका सन्तानहरूको कल्याण होस्, रोग बिसेक होस्, अध्ययनमा सफलता मिलोस्, वैदेशिक बसाई राम्रो होस्, आध्यात्मिक सुख प्राप्ति होस् जस्ता मनोकांक्षा लिएर भक्तजनहरू जाने गरेको बताउँछन्। समयको प्रवाहसँगै कसै कसैले त मलाई चाँडै भिसा लागोस् भनेर वरदान माग्न आएको पनि बताए। Please like, comment, share and subscribe. परापूर्वकालमा आफै उत्पत्ति भई साझा शिलामूर्तिको रूपमा रहिआएको यो मन्दिर विक्रम सम्वत 1825मा तत्कालीन राजा पृथ्वीनारायण शाहले छाना नहाली ढुङ्गा र माटोको जोडाइबाट निर्माण गरेको जनश्रुति छ। कसै कसैले पृथ्वीनारायण शाह स्वयंले शिलान्यास गरेको मन्दिर पनि भन्दछन्। नेपालको पूर्वी तराई र इन्डियाबाट समेत काठमाडौँ जान चाहने यात्रुहरूको बाटो थियो यो। थुप्रै साधु सन्त र महन्तहरूको पदमार्ग हो यो बाटो। यसै क्रममा एकजना साधुले भद्रकाली माताको मन्दिरमा छानो हाल्नुपर्दछ भन्ने सल्लाह दिएपछि मात्र छानो थपिएको हो। तर परम्पराको उल्लङ्घन हुन्छ भनेर ढलानको लागि नेपाली सेनाद्वारा प्राप्त रडहरू समेत ससम्मान फिर्ता गरिएको जानकारी पाएँ। यहाँ बस्ती बस्नुभन्दा धेरै वर्ष पहिले ढुङ्ग्रे भन्ज्याङ भन्ने यो स्थानमा ठुला ठुला ढुङ्ग्रे बाँसको जङ्गल रहेको बताइन्छ। त्यही ढुङ्ग्रे भन्ज्याङबाट अहिले धेरैजसो नेवार समुदायका मानिसहरू ढुङ्ग्रेबास बसाइ आउनुभएको हो। 2018-19 सालतिर भित्री मधेस इलाकामा औलो उन्मूलन भएपछि ढुङ्ग्रे भन्ज्याङका नेवार समुदायका अधिकांश बासिन्दा ढुङ्ग्रेबास लगायत देश देशान्तरमा स्थानान्तरण भएको देखिन्छ। तसर्थ अहिले भएको ढुङ्ग्रेबासको सम्बन्ध त्यही ढुङ्ग्रे बाँस वा ढुङ्ग्रे भन्ज्याङसँग छ। ढुङ्ग्रे भन्ज्याङबाट अन्यत्र बसाइ गए पनि नेवार समुदायले आराध्य देवीको रूपमा जिल्ला सदरमुकामका विभिन्न स्थानमा भद्रकालीको मन्दिर निर्माण र प्राण प्रतिष्ठा गर्नुभएको देखिन्छ। पहिले पहिले कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबासमा रहेको ठुलो शिलाबाट भद्रकालीतर्फ फर्किएर भद्रकाली मातालाई सम्झने र अर्पण गर्ने चलन थियो भनिन्छ। हरेक जसो मन्दिर र शक्तिपीठहरूका उत्पत्तिका आफ्नै शास्त्रीय वर्णन जनश्रुतिहरू भए झैँ ढुङ्ग्रे भन्ज्याङमा रहेको भद्रकालीको मन्दिरको उत्पत्ति पनि आफ्नै कथा रहेको छ। भद्रकाली मन्दिर स्थापना सम्बन्धी जनश्रुति। विक्रमाब्द 1818 सालताका तत्कालीन सरकारद्वारा सिन्धुली गढीमा गौडा राखिएको र उक्त गौडाको प्रमुखमा रहेको लेफ्टिनेन्ट रणध्वज कार्कीले आफ्ना सहयोगीहरूलाई ढुङ्ग्रे भन्ज्याङमा गाई गोरुको खर्क राख्न निर्देश दिएको र प्राप्त निर्देशन अनुसार त्यहाँ खर्क राखिएको मैले सम्पर्क गरेका व्यक्तिहरूले बताउनुभयो। एक दिन गोठालाहरूले खाना पकाउनको लागि आफू बसेकै स्थानकै तीनवटा ढुङ्गा बटुलेर चुलो बनाए। खाना पाक्दा पाक्दै पकाइरहेको भाँडा एक्कासी घोप्टिन पुग्यो। एकपटक खाना घोप्टिएपछि फेरि बसाले, तर तीन पटकसम्म पुगिएपछि गोठालाहरू रिसले चुर भए र आवेशमा आएर त्यो ढुङ्गामाथि धारिलो बन्चरोले प्रहार गरे। जीवित मान्छे जस्तै बन्चरो प्रहार भएपछि ढुङ्गाबाट रगत बग्न थाल्यो। दैवी शक्तिले डराएका गोठालाहरूले त्यस रात भातै नखाई सुते। जुन गोठालोले ढुङ्गोमा बन्चरो प्रहार गरेका थिए, राति उनले अनौठो सपना देखेछन्। सपनामा प्रकट भएकी एउटी देवीले भनिन्, तिमीहरूले मलाई चिन्न सकेनौ, म भद्रकाली देवी हुँ। भोलिपल्ट स्थानीय बासिन्दाहरू त्यस स्थलमा बस्दा ढुङ्गाबाट रगत बगिरहेको देखे। तान्त्रिक विद्यामा पारङ्गत धामी झाँक्रीलाई बोलाइयो। धामी झाँक्रीको शरीरमा भद्रकाली देवीले आफ्नो वासस्थान भएको यही हो भनेर उद्घोष गरिन् र सोही दिनदेखि स्थानीय बासिन्दाहरूले मूर्तिलाई पदस्थापना गराई विधिपूर्वक पूजा अर्चना गर्न थाले। ढुङ्गाको गारो लगाई मन्दिर सोही स्थानमा स्थापना गरियो। नेवार समुदायका मोटु मुखियाले सोही दिनदेखि दैनिक पूजा आराधना गर्ने व्यवस्था मिलाए। हरेक वर्षको दशैंको फुलपातीको दिन पञ्चबली दिने प्रचलन बस्यो। यो प्रथा अहिले पनि जारी छ। पञ्चबली अर्थात् राँगो, बोको, कुखुरा, हाँस र परेवाको बलि दिने प्रथा। यसबारेमा थप विवरण एकछिनपछि प्रस्तुत गर्नेछु। 2031 सालसम्म भद्रकाली मन्दिरमा तामाको ठूलो पत्र थियो र त्यहाँ मन्दिरको प्राण प्रतिष्ठापनको सन्दर्भमा केही कुराहरू उल्लेखित थियो। उक्त ताम्रपत्रमा माथि श्री 5 पृथ्वीनारायण शाहको प्रशस्ति थियो भने कुलानन्द ढकालको नाम ज्योतिषीको रूपमा लेखिएको थियो। नेपालको एकीकरणको इतिहासमा महत्त्वपूर्ण नामहरू नन्दु शाह, वीरभद्र पाध्या, कृष्ण खड्का, वंशराज पाण्डे, श्रीहर्ष पन्त, शिवराम अर्थात् शिवराम मगर आदिको नाम पनि ताम्रपत्रमा लेखिएको बताइन्छ। तर दुर्भाग्यवश 2031 सालमा यो ताम्रपत्र चोरियो र यसको खोजी कार्यमा तत्कालीन प्रशासन, जनप्रतिनिधि र सर्वसाधारण लाग्न सकेनन्। एउटा महत्त्वपूर्ण दस्तावेज गायब हुन पुग्यो।
नाम नखुलेको विक्रम सम्वत 1876 सालमा चढाइएको घन्टी, 1960 र 1963मा चढाइएको घन्टी, 1965, 1974 र 1976 सालमा चढाइएको विभिन्न घन्टीबाट समेत प्रमाणित हुन्छ कि उक्त मन्दिर ऐतिहासिक महत्त्वको छ। ऐतिहासिक प्रसङ्गमा भद्रकाली। यो मन्दिरमा पच्चिसमा पनि सिन्धुली गढीमा कार्यरत बडा हाकिमले बडा दशैं, रामनवमी र शिवरात्रिका दिन सैनिक सलामी अर्पण गराउँथे। बीपी कोइराला लोकमार्ग निर्माणको क्रममा 3 जना सडक मजदुरको दुःखद निधन हुन पुग्यो। अकल्पनीय रूपमा एकजना व्यक्तिले सपनामा देखेछन्, म भद्रकाली हुँ, मेरो राम्रो पूजा भएको छैन, मैले 7 जनासम्मको बलि लिनेछु। सडक निर्माणको जिम्मेवारी पाएको जापानको हाजमा कम्पनीको तर्फबाट क्षमा पूजा गरिएपछि दुर्घटनामा परेर निर्माणकर्मी मजदुरको श्रृङ्खला रोकिन पुग्यो। यो घटना 15-16 वर्ष अगाडिको मात्रै हो। हरेक वर्ष मनाइने सिन्धुली गढी विजयोत्सवमा लगातार दुर्घटना परेपछि भद्रकाली माताको पूजा उपासना गरिएको र तत्पश्चात दुर्घटना रोकिएको कमलामाई नगरपालिकाका पूर्व नगर प्रमुख श्री खड्कबहादुर खत्री बताउनुहुन्छ। यसैगरी विक्रम सम्वत 1824 असोज 15 गते नेपाल अङ्ग्रेज बीचको युद्ध हुनुभन्दा 3 दिन अगाडि स्थानीय एक तान्त्रिकको शरीरमा भद्रकाली माताले प्रवेश गरी आफू फिरङ्गी विरुद्ध सक्रिय रहने जनाइएको र अन्ततोगत्वा गोर्खालीको विजय भए पश्चात भद्रकाली प्रतिको आस्था पनि बढ्दै गएको सुन्न पाइन्छ। जनश्रुतिमा कसै कसैले अरिङ्गाले फिरङ्गीहरूलाई मात्रै टोक्नु तर नेपालीलाई केही नगर्नु यसको कारण पनि भनेको सुनियो। राँगो बोको कुखुरा हाँस र परेवालाई यस मन्दिरको सन्दर्भमा पञ्चबली भनिँदो रहेछ। पञ्चबलीलाई पशुबली होइन, काम क्रोध लोभ मोह र अहङ्कार गरी 5वटा बलि दिने भनिएको पनि सुन्न पाइन्छ। हिन्दू मन्दिरहरूमा दिइने बलि पूजाको विशेष विरोध भए पनि सबै धर्महरूमा बलि पूजा भएको देखिन्छ। खास गरी बलि दिने प्रथालाई तामसिक पूजा मानिन्छ। अभ्यासमा हेर्दा तामसिक, राजसी र सात्विक तिनै थरी पूजा नै शक्तिपीठहरूमा चलेका छन्। जगतजननी दुर्गाका सबै स्वरूपहरू ममता र करुणाकी खानी हुन्। तसर्थ ईश्वरको आँखामा सबै प्राणी बराबरीका सन्तानहरू हुन्। यसैले सात्विक पूजा गरिनुपर्दछ भन्ने मान्यता पनि रहेको छ। त्यस्तै आफू माछा मासु नखानेहरूले भने मन्दिरमा सात्विक पूजा गर्न सक्दछन्। बलि दिन इच्छुकहरूले नरिवल, फलफुल जस्ता वस्तुहरू अर्पण गरेर प्रतीकात्मक बलि दिन थालेका पनि छन्। यद्यपि मन्दिरभित्र बलि नचढाउने निर्णय भएपछि इच्छुकको लागि भद्रकाली मन्दिर बाहिर छुट्टै स्थान निर्माण गरिएको छ। महादेवद्वारा दक्ष यज्ञ विनाशको लागि आफ्ना जटाद्वारा सृजित वीरभद्र लगायतको पूजाआजाको लागि भने बाहिर स्थान निर्माण गरिएको छ। मन्दिरभित्र हेर्दा भद्रकालीको शिला दाहिनेतिर 18 इन्च र बायाँतिर 10 इन्च जति काटिएको हुँदा बञ्चरो प्रहार भएको विश्वास गर्ने आधार भने यिनै नै हुन्। कसरी प्रकट भइन् भद्रकाली देवी? भद्रकालीलाई महादेवको जटाबाट प्राकट्य भएको देवीको रूपमा बुझिन्छ। आफ्ना पिता दक्षले भगवान महादेवको आलोचना गरेपछि सहन नसकी सतीले अग्निकुण्डमा प्राण उत्सर्ग गरिन्। पत्नी वियोगबाट क्रुद्ध बनेका महादेवले दक्ष यज्ञ विनाशको लागि वीरभद्र र भद्रकालीको उत्पत्ति गराए भन्ने पौराणिक मान्यता छ। यही आधारमा मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीमा भद्रकाली मातालाई दक्ष यज्ञ विनाशिनी पनि भनिएको छ। पुराणहरूमा उल्लेख भएअनुसार सतीदेवीको अङ्गपतन भएका 108वटा शक्तिपीठमध्ये एउटा भद्रकाली शक्तिपीठ पनि हो। तर यस सम्बन्धमा थप अध्ययन अनुसन्धान जारी रहेकोले अहिले नै निष्कर्ष प्रस्तुत गर्न सकिएन। पाकिस्तान, बङ्गलादेश लगायत नेपाल र भारतका असङ्ख्य स्थानमा मात्र माता भद्रकालीको मन्दिरहरू भएकाले सबैभन्दा पुरानो भद्रकाली माताको मन्दिर नै पुराणमा उल्लेखित शक्तिपीठ हुनुपर्दछ। नेपालमा पूर्वी रुकुम, गोर्खा, सिन्धुली र काठमाडौँमा भद्रकाली मन्दिर रहेका छन्। 108 शक्तिपीठहरूमध्ये अन्य शक्तिपीठहरू भने नेपालसँगै इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत देशमा रहेका छन्। केही लेखहरूमा सिन्धुली ढुङ्ग्रे भन्ज्याङमा रहेको यो भद्रकाली मन्दिर काठमाडौँमा रहेको भद्रकाली मन्दिरभन्दा पनि पुरानो भनेर दावी गरेको पनि पाइयो। यसै सम्बन्धमा भद्रकाली मन्दिर सम्भार समितिको अध्यक्ष समेत रहनुभएका एकजना व्यक्तित्वको अनुभव यहाँ प्रस्तुत गर्दैछु। यहाँको परिचय पाउन।
म छत्रबहादुर श्रेष्ठ, मेरो घर सिन्धुली माडीको ढुङ्ग्रे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ मेरो घर छ।
हजुर हजुर
अहिले पनि ढुङ्ग्रे भन्ज्याङको चाहिँ हामी बसोबास छ र 2018 सालसम्म हामी त्यहीँ बसेका थियौँ।
हजुर
त्यसपछि अवलो उन्मूलन भएपछि हामी तल क्रमशः सबै झऱ्यौँ र ढुङ्ग्रे भन्ज्याङमा प्रख्यात एउटा भद्रकाली देवीको चाहिँ
हजुर
उत्पत्ति भएको विषयमा चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भद्रकाली मन्दिर कसरी उत्पत्ति भएको भनेदेखि चाहिँ राणाकालीनमा चाहिँ इलाका चाहिँ अदालत थियो र राणाको चाहिँ केही टुक्री चाहिँ काला दौरा सुरुवाल लाउने एउटा टुक्री बस्थ्यो उहाँ। त्यो त्यहाँ कर्नेल थियो रणध्वज कार्की भन्ने। ती कर्नेल होइन के पो भन्छ भने, अनि उनीद्वारा चाहिँ भद्रकालीको उत्पत्ति भएको छ भन्ने कुरा थाहा पाएछन् उनीहरूले र पूजाआजा गर्न ल्याउँथे। अनि मैले देखेसम्मको 2008 सालदेखिको कुरा मलाई प्रष्ट रूपले थाहा छ, किन 8 वर्षको उमेर थियो म चाहिँ भइसकेको थिएँ। अनि 8 सालदेखिको सिन्धुली गढीमाबाट जबसम्म उहाँबाट पल्टनको चाहिँ आएर पूजाआजा नगरिकन सलामी नटक्राइकन सलामी नदिइकन हामीहरू गाउँलेहरूले पूजा गर्न पाइँदैन थियो। र त्यति हजुर
यहाँलाई बिचमा रोकेँ, यहाँले आफ्नो लेखमा लेख्नु भएको छ, पुस्तकमा लेख्नु भएको छ, यहाँको भद्रकाली मन्दिर चाहिँ काठमाडौँमा रहेको भद्रकाली मन्दिरभन्दा पुरानो भनेर भन्नुभएको छ।
हजुर
यस सम्बन्धमा छोटकरीमा बताइदिनु न।
हुन्छ। यो चाहिँ के छ भने काठमाडौँ र यहाँको चाहिँ के कुरा भने राणाहरूको चाहिँ केही टुक्री चाहिँ यहाँ बडा हाकिम बसेको हुनाले बडा हाकिम मार्फत र चाहिँ त्यो सेना मार्फत चाहिँ पूजाआजा भएको थाहा पाएपछि यसलाई चाहिँ शक्तिका प्रतीक रहेछन् यिनी र अनेक चाहिँ अब शक्तिको प्रतीक भएको हुनाले हामीले चाहिँ ठाउँमा लानुपर्छ यसलाई भनेर सदा के भन्छ राजधानीमा चाहिँ स्थापना गर्नु पर्यो भनेर यहाँबाट एउटा पत्थर हो देवी देवता भनेको पत्थर चाहिँ लिएर गएर उहाँ स्थापना गरेको कुरा चाहिँ एकदम प्रष्ट रूपले चाहिँ त्यही हो।
हजुर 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 हो,
त्यहाँ उत्पत्ति भएको हो, उहाँ उत्पत्ति भएको होइन, उत्पत्ति भएको।
हुन्छ हुन्छ, हजुरलाई धन्यवाद। ल हजुर, धेरै धेरै धन्यवाद। शिलालेखहरू केलाउँदा भने सबैभन्दा पुरानो विक्रम सम्वत 1811मा सिन्धुली ढुङ्ग्रे भन्ज्याङ स्थित भद्रकाली मन्दिरमा बहिदार देवी बहादुर आलेले चढाएको तामाको छाता र 1965मा काठमाडौँ स्थित भद्रकाली मन्दिरमा चढाएको घन्टीबीच करिब 154 वर्षको अन्तर रहेको भन्ने धारणा लेखक छत्रबहादुर श्रेष्ठको रहेको छ। तर हामीहरू कहाँ विक्रम सम्वत, श्री शाली बाहनीय साके, त्यस्तै नेपाल सम्वत आदिको प्रयोगले मिति गणनामा भने केही कठिनाई अवश्य छ। ढुङ्ग्रे भन्ज्याङको मूर्ति भएका स्थानबाट एउटा शिलालाई मूर्ति मानी त्रिशूल सहितका गढीका तत्कालीन बडा हाकिमको आदेशबाट काठमाडौँ सिंहदरबारको पश्चिमतिर सिन्धुलीको ढुङ्ग्रे भन्ज्याङबाट भद्रकाली भगवतीको मन्दिर स्थापना गरिएको भन्ने पनि छ। तान्त्रिक बलपूर्वक काम गरिएको भन्ने पनि सुनियो। भद्रकाली भगवतीको मूर्ति स्थापना भएपछि काठमाडौँ उपत्यकाका नेवार समुदायले पनि गुठी व्यवस्था गरी मन्दिर निर्माण गरेर पित्तलको टेवा दिई चारपाटे छानामा शेषनागको निर्माण गरेको र सो मन्दिर नेपाली सेनाको मुख्यालयद्वारा दैनिक कार्यभार सञ्चालन हुँदै आएको यहाँ बताइन्छ। मन्दिरमा समर्पण गरिएका घण्टहरूलाई मूल आधार मानिएको पनि देखियो। तर काठमाडौँको भद्रकालीको मन्दिरको सन्दर्भमा भने भाषा वंशावलीमा राजा गुणकामदेवले स्थापना गरेको भनेर उल्लेख गरेको सामग्री पनि उपलब्ध भएको र नेवारी लोककथाहरूमा लुमाघी नामले सुपरिचित काठमाडौँको भद्रकाली मन्दिर र ढुङ्ग्रे भन्ज्याङको भद्रकाली मन्दिरको सन्दर्भमा पुरातत्व विभाग समेतको सहयोगमा उच्च स्तरीय थप गहन अध्ययन अनुसन्धान आवश्यक पर्ने भएकोले अहिले नै यो मन्दिर सबैभन्दा पुरानो हो वा होइन भनेर दाबी गर्न भने कठिनाइ रहेको छ। Please like, comment, share and subscribe. सनातन धर्ममा भद्रकाली मातालाई धेरै समुदायले आफ्नो कुलदेवी मान्दछन्। भद्रकाली माता सबैको लागि पूज्य र रक्षक छिन्। यद्यपि ढुङ्ग्रे भन्ज्याङ मूल थलो भएका नेवार समुदायले भद्रकाली भगवतीको असीम कृपा एवं सानिध्य पाएर आफ्नो कर्मक्षेत्रमा आफूले उपलब्धि हासिल गरेको स्वीकार गर्दछन्। भद्रकालीको दर्शन पूजा अर्चनाले नयाँ नयाँ उत्साह र ऊर्जा आउने र नयाँ काम गर्ने भावना पलाउने विश्वास यहाँ विद्यमान छ। भक्तजनहरूको सहयोग र भद्रकाली मन्दिर सम्भार समितिको सक्रियतामा 2062 र 64मा दुई पटक श्रीमद् भागवत सप्ताह महापुराण पनि आयोजना गरिएको थियो। यस मन्दिरको नाममा 270 वर्ष यता सुनको तिलहरी, सुनको टीका, सुनको नथी लगायत चाँदीको तिलहरी, पाउजो, सिक्री, जन्तर लगायतका वस्तुहरू भक्तजनहरूद्वारा मन्दिरमा अर्पण गरिएको र ती गरगहनाहरू राष्ट्रिय वाणिज्य बैंक सिन्धुलीमा सुरक्षित रहेको जानकारी समितिमा रहनुभएका व्यक्तित्वहरूले दिनुभएको छ। भद्रकाली भगवती मन्दिरको नाममा कमलमाई नगरपालिका वडा नम्बर 4 मा अवस्थित 18 कट्ठा खेत गुठी स्वरूप राखिएको थियो।
तर फितलो कानुनी व्यवस्थाले सो जग्गा व्यक्तिको नाममा दर्ता हुन गएको पनि सुन्न पाइयो। यस मन्दिरको पुजारीको रूपमा मगर र नेवार समुदायका विभिन्न व्यक्तित्वहरू एवं सुनुवार समुदायका विभिन्न व्यक्तित्वहरूले समेत पुजारीको रूपमा काम गरेको इतिहास उपलब्ध छ। यस्तै दुई कोठे पुजारी आवास कोठा निर्माण गर्न, भद्रकाली मन्दिरको मूल गेटमा दुई थान सिंहको मूर्ति राख्न समेत जनस्तरबाट सहयोग प्राप्त भएको देखिन्छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट पनि यहाँ राम्रो सहयोग उपलब्ध भएको सुस्पष्ट छ। वैधानिक प्रावधान अनुसार भद्रकाली मन्दिर सम्भार समितिमा विशिष्ट सदस्य र आजीवन सदस्यहरू पनि छन्। सबैको यथार्थ चित्र यहाँ प्रस्तुत गर्न कठिनाई हुने भएकोले योगदानको इतिहासभन्दा माता भद्रकालीको महिमा र गरिमामा केन्द्रित हुन पुगेको छु। इन्डियाको कुरुक्षेत्रमा द्वापर युगको अन्त्यतिर कौरव र पाण्डवबीच भीषण युद्ध भएको थियो, जसलाई महाभारत युद्ध भनिन्छ। त्यही एक प्रसिद्ध भद्रकाली मन्दिर रहेको छ। यो मन्दिर स्थाणु शिव मन्दिर नजिकै छ। युद्धभन्दा अगाडि पाण्डवहरूले विजयको कामनासहित यहाँ भगवतीको पूजा आराधना र यज्ञ गरेका थिए। छेदविच्छेद भइसकेको सतीदेवीको शरीरलाई भगवान विष्णुले सुदर्शन चक्रले काट्दा सतीदेवीको दाहिने खुट्टाको केही भाग पतन भएको थियो, यही पतन भएको थियो भनेर भारतीय विद्वानहरूले लेखेका छन्। कुरुक्षेत्रमा रहेको मन्दिरमा महाभारतमा वर्णन गरिएको अर्जुनले गरेको माता दुर्गाको स्तुति यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो स्तुति अत्यन्त सरस, अर्थपूर्ण, लोकप्रिय र जगतजननी माता जगदम्बाको व्यापक महिमा बोकेको स्तोत्र भएको हुनाले भद्रकाली माताका सबै भक्तजनहरूले जान्न आवश्यक छ जस्तो लाग्छ। अर्जुन उवाच, नमस्ते सिद्धसेनानी आर्य मन्दरवासिनी कुमारी कालिका पाली कपिले कृष्ण पिङ्गले भद्रकाली नमस्तुभ्यं महाकाली नमस्तुते चण्डी चण्डे नमस्तुभ्यं तारिणी वरवर्णिनी कात्यायनी महाभागे कराली विजये जये शिखिपिच्छध्वजधरे नानाभरणभूषिते अट्टशूल प्रहरणे खड्गखेटधारिणी गोपेन्द्र स्यानुजे ज्येष्ठे नन्दगोपकुलोद्भवे महिषासप्रिये नित्यं कौशिकी पीतवासिनी अट्टहासे कोकमुखे नमस्तेस्तु रणप्रिये उमे शाकम्भरी श्वेते कृष्णे कैटवनाशिनी हिरण्याक्षी विरूपाक्षी सुदुम्राक्षी नमस्तुते। वेदश्रुति महापुण्ये ब्रह्मणे जातवेदसी जम्मू कटक चैत्येषु नित्यं सन्निहितालये त्वं ब्रह्म विद्या विद्यानं महानिन्द्रा च देहिनां स्कन्दमातर्भगवती दुर्गे कान्तरवासिनी स्वाहाकारः स्वधा चैव कलाकाष्ठ सरस्वती सावित्री वेदमाता च तथा वेदान्त उच्यते। स्तुतासि त्वं महादेवी विशुद्धेनान्तरात्मना जयो भवतु मे नित्यं त्वत्प्रसादाद्रणाजिरे। कान्तारा भय दुर्गेषु भक्तानां चालयेषु च नित्यं वससि पाताले युद्धे जयसि दानवान्। त्वं जम्भनी मोहनी च माया ह्रीं श्रीस्तथैव च सन्ध्या प्रभावती चैव सावित्री जननी तथा तुष्टिः पुष्टिर्धितिर्दीप्तिश्चन्द्रादित्य विवर्धिनी भूतिर्भूतिमतां संख्ये विच्छसे सिद्धचारणहे। इति अर्जुन कृत दुर्गा स्तोत्रम्। सारमा भन्दा म संस्कृत वाङ्मयको सामान्य विद्यार्थी पनि होइन, देवी देवताहरूका स्वरूप र लीला पहिचान गर्न सक्ने व्यक्ति पनि होइन, तथापि यो कार्य गर्न मलाई अन्तस्करणबाट प्रेरणा मिल्यो। त्यसैले यो प्रस्तुति यहाँहरू समक्ष ल्याएको छु। प्रस्तुतिको क्रममा तलमाथि पर्न गएको भए क्षमा प्रार्थी छु। माता भद्रकालीले हामी सबैको कल्याण गरून्। सन्दर्भ ग्रन्थहरूको प्रस्तुत गर्न चाहन्छु। सन्दर्भ ग्रन्थहरू मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशती, त्यस्तै महाभारत, यस्तै देवी भागवत। आभार व्यक्त गर्न चाहन्छु मैले प्रस्तुत गर्न लागेका सम्पूर्ण महानुभावहरूप्रति। 1 स्वर्गीय मेघबहादुर श्रेष्ठ ढुङ्ग्रेवास, 2 स्वर्गीय नहकुल दास राज भण्डारी ढुङ्ग्रेवास, श्री छत्रबहादुर श्रेष्ठ ढुङ्ग्रेवास एवं उहाँको लेखनमा प्रकाशित पुस्तक भद्रकाली भगवती मन्दिर आस्थाको केन्द्र। यस्तै श्री सागर कुमार ढकाल, श्री दिलीप कुमार थापा, श्री शेषराज दाहाल र श्री गोविन्द विक्रम थापाद्वारा सृजित विभिन्न पुस्तकहरू। यस्तै श्री नारायण देव श्रेष्ठ ढुङ्ग्रेवास, श्री ज्ञानेन्द्रनाथ शर्मा कमलमाई नगरपालिका वडा नम्बर 2, यस्तै श्री चेत बहादुर थापा मगर ढुङ्ग्रे भन्ज्याङ, श्री उद्धव श्रेष्ठ ढुङ्ग्रेवास। हवस् त, नमस्कार।
Please like, comment, share and subscribe my channel.